अब संस्कृत के हो त त्यसो भने यो सामान्य चिजमा संस्कृत पुरानो वाङ्मय हो, यो त मैले अहिले चर्चा गरिहालेँ, यो हामीले पनि मानेका छौँ। अहिले पश्चिमहरू उनीहरू चाहिँ के चाहन्छन् भन्दाखेरि भाषा चाहिँ ठुलो हुनु हुँदैन भन्छन्, किनभने उनीहरू पलाएको अहिले हामी जसलाई विश्व भाषा भन्छौँ उनीहरूले तातै गर्न थाले त 5औं शताब्दीमा न हो। त्यो 5औं शताब्दीमा अङ्ग्रेजी जब तातै गर्न थाल्यो त्यो पनि उसँग त्यो जरो छैन क्या, त्यो टेक्ने खालको हुन्छ नि बरको रुख जस्तो, त्यस्तो जरो उसँग छैन। ऊ त मुला जस्तो त अलिकति गाडिया हो, माथि अलिकति देखिएको हो, त्यो मुला जस्तो जरो भएको हो। अङ्ग्रेजीले के गर्यो भने केही फ्रेन्चसँग लियो, केही जर्मनसँग लियो, जहाँ जता जान्छ त्यो उ गरेको बर्खामा पलाउने लहरा हुन्छ नि, नजिकको ठुलो बुढो रुख जहाँ देख्यो त्यहीँ जान्छ। तर त्यो लहराले के गर्छ भन्दाखेरि पुरै रुखलाई ढाकेर संसारको सबभन्दा ठुलो त मै पो हुँ भनिदिन्छ। त्यस्तै भएको छ 5औं शताब्दीमा आएको त्यसले चाहिँ के गरिदियो भने सबै चिजलाई ढाकिदिएर अहिले हामी त्यसलाई महान भन्छौँ। उनीहरूले पनि उनीहरूलाई चाहिँ के चाहँदैन भन्दाखेरि उनीहरू भाषालाई वाङ्मय भन्न चाहँदैन। हामीसँग चाहिँ भाषासँग संस्कृतसँग संस्कृत मात्रै रहेन, त्यसमा धर्म पनि छ, त्यसमा दर्शन पनि छ, त्यसमा मेडिकल साइन्स चिकित्सा पनि छ, त्यसमा खगोल पनि छ, त्यसमा भूगोल पनि छ, त्यसमा गणित पनि छ। यी सबै चिज भएको हुनाले उनीहरू के चाहन्छन् भने भाषालाई छुट्याउनु पर्छ, कहाँ भाषा सबै चिज हुन्छ, त्यस कारण यो संस्कृत सबै चिज होइन भन्छन्। तर केही चिज चाहिँ त्यहीँ पढिसकेपछि आएर एउटा श्लोक पढिसकेपछि त उसलाई पनि लाग्छ नि त, गएर नदीमा डुबुल्की मारिसकेपछि नदी चिसो छैन, नदीले आनन्द दिएन, पानीले आनन्द दिएन भन्न त कसैलाई मन लाग्दैन। 6औं 7औं शताब्दीमा त उनीहरूले भगवद् गीता र वेदको चाहिँ अनुवादको प्रक्रिया, पढ्ने प्रक्रिया त उनीहरूले सुरुवात गरिसकेका छन्, हामी पो च्यात्दै हिँड्यौँ। त्यसकारण सबै भाषाको यदि हेर्ने हो भने सबै भाषाहरूको चाहिँ मूल चिज चाहिँ, किनभने प्राचीन भाषा पर्यो, जो बाँच्छ, जो 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्ष अथवा लाख वर्ष बाँच्छ भने केही न केही चिजमा हामी कोही न कोही उसँग चाहिँ जोडिनै पर्छ। अहिले हामी बुढा व्यक्तिहरूसँग किन जोडिन्छौँ भन्दाखेरि उसँग इतिहास हुन्छ, उसँग परम्परा हुन्छ र उसले धेरै हावा हुरी हुन्डरी सबै चिज बेहोरेको हुन्छ र ऊ चाहिँ यहाँसम्म खडा भएको छ भनेपछि उसँग त केही तागत छ नि त, त्यो पावर छ नि। त्यसकारण त्यो चाहिँ सबै भाषाको मूल हो भन्नलाई हामीलाई अहिले विश्वले पनि मानेको छ, त्यो मूल हो भन्ने चिज चाहिँ अहिले हामी फेरि केही उसमा चर्चा गरौँला। र म यहाँ बसिरहेको छु, म नेपाली हुँ भनेपछि मेरो इतिहास के त? मेरो इतिहास खोज्दै जाँदा म मल्लकालमा जाउँला, गुप्तकालमा जाउँला, लिच्छवीकालमा जाउँला अथवा प्राग गुप्तकालमा जाउँला, त्यो जाँदै गर्दा पनि मेरो इतिहास त संस्कृतमै लेखिदिएका छन् त मेरा पुर्खाले। त्यसमा मेरो इतिहास बुझ्नलाई मेरो त म भैँबुट्टे र भैँपाते दुई पाते यहाँका चाहिँ दुई बित्ते होइन भन्नका लागि पनि यो चाहिँ भाषा जान्नु पर्यो। त्यसकारण यो लिच्छवी कालदेखिको जुन जसलाई हामी स्वर्णकाल भन्छौँ, त्यो स्वर्णकाललाई यदि बुझ्ने हो भने, हाम्रो इतिहासलाई बुझ्ने हो भने यो वाङ्मय नबुझिकन चाहिँ हामी आफूलाई म चाहिँ को हुँ भन्ने चिज हामीले गर्दै बुझ्न सकिँदैन। नत्र यो बुझिएन भने चाहिँ अनि पश्चिमले आएर तिमी त यस्ता हौ भन्दाखेरि हामी हो हो भन्छौँ। त्यस कारण त्यो हो हो होइन आफूले बुझेर हो हो भन्नका लागि पनि यो जान्नु जरुरी छ।